भारत भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले प्रस्तावित रक्सौल काठमाडौँ रेलवे सेवाको द्रुत निर्माणको प्रस्तावलाई महत्वका साथ राखेका छन्। नेपाल दुवै छिमेकी भारत र चीनसँग रेल मार्फत जोडिन खोजेको लामो समय बितिसक्यो। रक्सौल काठमाडौँ रेलवे लाइनको निर्माणको विषयमा भारत धेरै अघि बढिसके पनि नेपालमा भने यस विषयमा कुनै निर्णय भएको छैन। भारतको विदेश मन्त्रालयले पछिल्लो पटक बिहारको रक्सौलदेखि नेपालको राजधानी काठमाडौँसम्मको प्रत्यक्ष रेल लाइन परियोजनाको अन्तिम स्थान सर्वेक्षणका लागि 41 करोड भारतीय रुपैयाँ स्वीकृत गरेको छ। तर नेपाललाई भने यो विषयमा कुनै औपचारिक जानकारी छैन। तर रासोपा सभापति रवि लामिछानेले भने यो विषयलाई आफ्नो भारत भ्रमणको एजेन्डा बनाएपछि काम अघि सर्ने आशा गरिएको छ। जुन विषय उनले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी समक्ष पनि राखेका छन्। भारतीय सर्वेक्षण एवं अध्ययनले देखाएको आधार केलाउँदा यो रेलमार्ग काठमाडौँका लागि महत्त्वपूर्ण लाइफलाइन बन्ने सम्भावना छ। अहिले वीरगञ्जदेखि काठमाडौँसम्मको राजमार्गलाई यातायात र ढुवानीका लागि लाइफलाइन मान्ने गरिए पनि यो रेलमार्ग बनेपछि काठमाडौँ र बिहारको दूरी छोटिनेछ। यात्रुवाहक मात्रै नभई मालवाहक रेलको भूमिका पनि निभाउने भएकाले खाद्यान्न र आवश्यक अन्य कतिपय सामग्री यही रेलमार्गबाट काठमाडौँ भित्रनेछ। भारतीय सञ्चार माध्यमहरूका अनुसार पछिल्लो समय बिहारको रक्सौलदेखि नेपालको राजधानी काठमाडौँसम्म प्रत्यक्ष रेल सेवा सुरु गर्ने विषयमा भारतले ठूलो कदम चालिसकेको छ। भारत सरकारको विदेश मन्त्रालयले 2026-27मा यस रेल परियोजनाको अन्तिम स्थान सर्वेक्षणका लागि 41 करोड भारु विनियोजन गरेको छ। यो कोष प्राप्त भएपछि अब परियोजनालाई भूमिमा पुर्याउने प्रक्रिया तीव्र हुने भारतीय सञ्चार माध्यमले जनाएका छन्। यस विषयमा ध्यानाकर्षण गराउँदा नेपाल रेल विभागका प्रवक्ता बोध प्रसाद भण्डारीले भने विभागलाई यस विषयमा कुनै औपचारिक जानकारी नआएको प्रश्न पारे। मन्त्रालय तहमा छलफल भएको होला, तर आफूहरू यस विषयमा अनभिज्ञ रहेको उनको भनाइ छ। प्रवक्ता भण्डारीले आफूहरूले पनि सञ्चार माध्यमबाट मात्रै थाहा पाएको नेपाल टाइम्सलाई बताए। उनले रक्सौल काठमाडौँ रेलमार्गको विषयमा अहिलेसम्म सबै काम भारतीय पक्षबाट नै भइरहेको उल्लेख गर्दै विभागको लेभलमा पनि चाँडै जानकारी आउने आशा व्यक्त गरे। भारतीय पक्षको अध्ययन सर्वेक्षणका अनुसार रक्सौलदेखि काठमाडौँसम्मको रेल लाइनको दूरी करिब 136 किलोमिटर हुनेछ। द्रुत, सुरक्षित र आधुनिक रेल सेवा प्रदान गर्न यसलाई पूर्ण रूपमा विद्युतीकरण गरिने भएको छ। रेलवे लाइन निर्माणको क्रममा 25,000 करोड भारतीय रुपैयाँ खर्च लाग्ने अनुमान गरिएको थियो, तर अब अन्तिम डीपीआर बनेपछि लागतको अन्तिम खाका आउने बताइएको छ। यो परियोजना भारत नेपालको सीमामा मात्रै सीमित हुने छैन। दिल्लीदेखि काठमाडौँसम्म प्रत्यक्ष रेल सञ्चालन निर्माणमा यो परियोजनाले महत्त्वपूर्ण भूमिका खेल्नेछ। रक्सौलदेखि काठमाडौँसम्मको यात्रामा कुल 13वटा स्टेसन हुनेछन्। यी स्टेसनहरूमा रक्सौल, वीरगञ्ज, बाघी, पिपरा, डुमरवाना, चन्द्रपुर, शिखरपुर, सिस्नेरी र काठमाडौँमा पर्नेछन्। रेल लाइन रक्सौलबाट प्रस्थान गरी जितपुर, निजगढ र चोभार हुँदै काठमाडौँ प्रवेश गर्नेछ। यसले भारतसँगको सीमा र पहाडी क्षेत्रको कनेक्टिभिटीलाई अति राम्रो बनाउने विश्वास गरिएको छ। सन् 2016मा भारत र नेपालबीच यस परियोजनाका लागि सम्झौता भएको थियो। त्यसपछि भारतीय पक्षबाट चरणबद्ध रूपमा काम सुरु गरिएको थियो। भारतीय विदेश मन्त्रालयबाट सर्वेक्षणका लागि रकम प्राप्त भएपछि अब यसले निर्णायक गति प्राप्त गरेको छ। हाल विस्तृत परियोजनामा प्रतिवेदन तयार भइरहेको छ र सर्वेक्षण सम्पन्न भएपछि निर्माण प्रक्रिया तीव्र हुने अपेक्षा गरिएको छ। भारतीय सञ्चार माध्यमहरूका अनुसार बिहारको पूर्वी चम्पारण स्थित रक्सौलदेखि काठमाडौँसम्मको लिङ्क रेल लाइनको निर्माणका लागि गत डिसेम्बर महिनामा स्थलगत सर्वेक्षण कार्य गरिएको थियो। भारतको कोकण रेल कम्पनीले सर्वेक्षणको 80% काम सम्पन्न गरिसकेको उल्लेख गरिएको छ। निर्माण तालिका अनुसार नयाँ वर्ष 2026 को जनवरी महिनामा यो प्रोजेक्टको डीपीआर तयार गरेर रेलवे लाइन बिछाउनका लागि टेन्डर आह्वान गर्ने भनिए पनि यो कार्य हुन सकेको छैन। रेल परियोजनाले दुई देशबीच व्यापार, पर्यटन र आर्थिक गतिविधिलाई नयाँ गति दिने विश्वास गरिएको छ। नेपालका दुर्गम र पहाडी क्षेत्रमा राम्रो रेल पहुँचले स्थानीय बजारलाई पनि फाइदा पुग्ने र मालवाहक यातायातको सहजताले आयात निर्यातको लागत घटाउने अपेक्षा गरिएको छ।
व्यवसाय विस्तारमा यो रेलवे सेवा अति लाभदायी हुने विश्वास पनि गरिएको छ। नयाँ रेल लाइन सुरु भएपछि रक्सौलदेखि काठमाडौँको यात्रा 3 घण्टाको हुनेछ, जसले समय बचत गर्ने मात्रै नभई यात्रालाई अझ सहज बनाउनेछ। तर यो परियोजनालाई लिएर सुरु भएको गतिविधि र चर्चाले 10 वर्ष बिताइसक्यो। उपलब्धि कागज र सर्वेक्षणमा सीमित हुँदा रासोपा सभापति रवि लामिछानेको चासोले कत्तिको बलियो आधार बनाउला त्यो भने चाँडै देखिनेछ।